नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटवाल।
म ममता थापा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। बाँसबारी छाला उद्योगको सेयर र जग्गा अरुण चौधरीले हडपेको सीआईबीको ठहर, कंग्रेसको असन्तुष्टि, भ्रष्टाचार नियन्त्रणमा अवरोध नगर्न माओवादीको चेतावनी।
रुसी सेनामा रहेकालाई स्वदेश फर्काउन सरकारसँग आफन्तको हारगुहार, युद्धको पीडा शब्दमा बयान गर्न नसकिने फर्किएकाको भनाई, 400 बढीको मृत्यु भएको दावी।
काठमाडौँमा सवारी साधन पार्किङको व्यवस्था नहुँदा समस्या विकराल बन्दै बहुतले पार्किङको अवधारणा कागजमै सीमित, मेकानिकल पार्किङ आयोजना पनि अलपत्र। र अन्डर 19 विश्वकप क्रिकेटको सुपर सिक्समा भारतद्वारा नेपाल समक्ष 298 रनको लक्ष्य प्रस्तुत, नेपालको बलिङ कमजोर हुँदा दुई ब्याटरको शतक।
प्राइम समाचार अब विस्तारमा। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले च्याम्पियन फुटवेयरमा बाँसबारी छाला उद्योगको 25% सेयर अरुण चौधरीले खरिद गरेको दावी गरेको छ। आज पत्रकार सम्मेलन गर्दै सीआईबीले 2052 सालमा च्याम्पियन फुटवेयरको 25% सेयर अरुणले किनेपछि 2054 पुस 4 गते प्राइभेट कम्पनीमा लगिएको जानकारी दिएको हो। बाँसबारी छाला उद्योगले दिएको 10 रोपनी जग्गामा सञ्चालन हुने भनिएको च्याम्पियन फुटवेयरमा प्रारम्भिक रूपमा चौधरी समूहको 51%, बाँसबारी छाला उद्योगको 25% र 24% सेयर सर्वसाधारणको रहने भनिएको थियो। बाँसबारी छाला उद्योगले आफ्नो नाममा रहेको 18 रोपनी 3 आना 2 पैसा जग्गा मध्ये 10 रोपनी जग्गा च्याम्पियन फुटवेयरलाई दिएको थियो। प्रति रोपनी 2,50,000को दरले बाँसबारी छाला उद्योगले कुल 26 लाख लगानी गरेको देखिएको र च्याम्पियन फुटवेयरको चुक्ता पुँजी 50 लाख मात्र देखिएको सीआईबीको दावी छ।
महालेखा नियन्त्रकको कार्यालयबाट यो सबै 25% सेयरको लिलामी निकाल्ने र त्यो लिलामीलाई चाहिँ विभिन्न 4-5 जना पार्टीहरूले लिलामीमा हालेर 36 लाख रुपियाँमा चाहिँ अरुण कुमार चौधरीले यो सेयर खरिद गरेको देखिन्छ। र जब यो 52/4/11 यो सेयर अरुण कुमार चौधरीको नाममा आयो, त्यसपछि नै 54/4/12 यो जुन पब्लिक लिमिटेड कम्पनी थियो त्यो पब्लिक लिमिटेड कम्पनीलाई चेन्ज गरेर प्राइभेट लिमिटेड कम्पनीको प्रक्रिया सुरु गरेर 54/9/4 चाहिँ प्राइभेट लिमिटेड कम्पनीमा दर्ता भइसकेपछि यो सम्पूर्ण नेपाल सरकारको अथवा तत्कालीन शेरपाँचको सरकारको अधीनमा रहेको जग्गा चाहिँ व्यक्तिको नाममा यसरी गएको देखिन्छ।
25% सेयरको मूल्य 12.5 लाख रुपैयाँ मात्र पर्ने भए पनि बाँसबारीले 26 लाख रुपैयाँ मूल्य बराबरको 10 रोपनी जग्गा दिएको सीआईबीको अनुसन्धानबाट खुलेको छ। लामो समयसम्म अनुसन्धान गरेर निष्कर्षमा पुगेको भन्दै सीआईबीले शङ्का नगर्न आग्रह गरेको छ।
बाँसबारी छाला जुत्ता कारखानाको जग्गा सम्बन्धी विवादमा व्यवसायी अरुण चौधरी पक्राउ परेपछि नेपाली राजनीतिमा समेत तरङ्ग पैदा भएको छ। कंग्रेस केन्द्रीय सदस्य तथा उद्योगपति विनोद चौधरीका भाइ अरुणको पक्राउसँगै सत्ता गठबन्धनको भविष्य बारेमा समेत आशंका जन्मिएको छ, किनकि चौधरीको पक्राउप्रति नेपाली कंग्रेसले असन्तुष्टि जनाएको छ।
बाँसबारी छाला जुत्ता कारखानाको जग्गा सम्बन्धी विवादमा व्यवसायी अरुण चौधरी पक्राउ परेपछि नेपाली राजनीतिमा समेत तरङ्ग पैदा भएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रसिद्ध उद्योगपति विनोद चौधरीका भाइ अरुणलाई पक्राउ गरिएको कारणबारे शुक्रबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा समेत कुरा उठेको थियो। काङ्ग्रेस सांसद समेत रहेका उद्योगपति विनोद चौधरीले सरकारले प्रतिशोध साधेको भन्दै जग्गा सम्बन्धी विवादको यथेष्ट जानकारी गराएका थिए। बेथेतिर भ्रष्टाचार अन्त्य गर्नु स्वाभाविक भए पनि सरकारले पूर्वाग्रह साध्न नहुने भन्दै सांसदहरूले आपत्ति जनाएका थिए।
संसदीय दलको बैठकमा पनि यो कुराहरू उठ्यो होइन। अब राज्यले गर्ने कुराहरू यसमा के छ, अब हामीहरू पनि यसमा हेर्दैछौँ। अब राज्यले पूर्वाग्रही भएर कुरालाई बायस गरेर हेर्नुपर्ने परिस्थितिहरू छैनन्, तर जति पनि करप्सनका कुराहरू छन्, जति पनि भ्रष्टाचारका प्रसङ्गहरू छन्, त्यसमा त राज्य गम्भीर हुनुपर्छ। तब राज्यले गम्भीरतापूर्वक लिनु पनि पर्छ। तर कुनै पनि दुराशायुक्त तरिकाले पूर्वाग्रही भएर कुनै पनि कुरा भएको छ भने त्यो चाहिँ राम्रो हुँदैन।
यसमा कुनै माल प्र्याक्टिस भएको अथवा लिगल कुनै क्वेसन भएको भए त्यो चाहिँ फाइललाई लिएर त्यसलाई इन्भेस्टिगेसन गरेर यसलाई कोर्टमा चाहिँ दर्ता गर्न सकिन्थ्यो। त तपाईँले प्रक्रिया हेर्नुहोस्, हिजो मिनबहादुरदेखि अहिलेसम्म आइपुग्दाखेरि यसरी व्यापारीहरूलाई चाहिँ गिरफ्तार गर्ने, अन्डर टेबल डिल गर्ने र चाहिँ व्यापारीहरूलाई चाहिँ आतङ्कित बनाउने यो प्रथा छ। र यसको चाहिँ म Sunil Sharma as a parliament member घोर भर्सना गर्न चाहन्छु व्यक्तिगत रूपमा पनि, र धेरै साथीहरूको हाम्रो मनसाय त्यही छ। यसमा मलाई लाग्छ एफएनसिसिआई लगायत अरूले आन्दोलन कार्यक्रमहरू ल्याउन सक्छ।
उता सत्ताको नेतृत्व गरेको माओवादीले भ्रष्टाचारको अन्त्य गर्ने र सुशासन दिने प्रधानमन्त्रीको प्रतिबद्धता अनुसार काम भएको प्रतिक्रिया दिएको छ। एकजना व्यापारीलाई पक्राउ गर्दैमा गठबन्धन नटुट्ने माओवादीको बुझाइ छ।
सुशासनसँग सम्बन्धित जब विषयवस्तुहरू आउने हुन्छन्, त्यसो भएपछि स्वतः एउटा तरङ्ग आइहाल्ने हुन्छ। योसँग सम्बन्धित विषयवस्तु जब अगाडि बढ्छन् एउटा तरङ्ग आइहाल्ने हुन्छ। तर मलाई के लाग्दैन भने अहिले सरकार गठबन्धनको सरकार छ, गठबन्धनको सरकारले सोच विचार गरेर सबै विषयवस्तु अगाडि बढाइरहेछ। दृढताका साथ चाहिँ सुशासनका पक्षमा अगाडि बढेको कारणले गर्दा यसले गठबन्धनमा त्यस्तो किसिमको हलचल ल्याउँछ भन्ने मलाई लाग्दैन।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सरकारले कुनै पनि काम गर्न नसकेको अवस्थामा जनतालाई भ्रम छर्न चौधरीलाई पक्राउ गरेको टिप्पणी गरेको छ।
जनतामा निराशा व्याप्त छ। एक प्रकारले सरकारप्रति जनताको आक्रोश बढ्दो छ। यस्तो परिस्थितिमा जनतालाई सरकारले सुशासन कायम गर्न पहल गरिराखेको छ है भन्ने देखाउनका निम्ति मात्रै भए पनि यो गरेको भन्ने मलाई लाग्छ। अन्तिमसम्ममा सरकार यो कुरामा टिक्दा पनि टिक्दैन, यसको गहिराइसम्म पुगेर छानबिन पनि गर्नेवाला छैन र सत्य तथ्य बाहिर ल्याएर दोषीहरू जो जो हुन् ती मान्छेलाई कारवाही गर्ने परिस्थिति पनि मुलुकमा छैन। यी सबै स्टन्टबाज हुन्, जनतालाई भ्रम पार्ने बाहेक के पनि होइन।
बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा पनि पक्राउ परेका छन्। थापा पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका भतिजा तथा राष्ट्रपति रामचन्द्र पौडेलका प्रमुख राजनीतिक सल्लाहकार सुनिल बहादुर थापाका काकाका छोरा हुन्। उनलाई छुटाउन सुनिल थापाको सक्रियता बढेको समेत बताउने गरिएको छ। यसअघि नै नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघले प्रारम्भिक सोधपुछ समेत नगरी पक्राउ गरेको भन्दै उद्योगी व्यापारीलाई आतंकित पारेको आरोप लगाएको छ।
बिहिबार पक्राउ परेका उद्योगी अरुण चौधरी र छाला जुत्ता कारखानाका तत्कालीन सञ्चालक अजित मान सिंह थापा अस्पताल भर्ना भएका छन्। यसअघि पनि विभिन्न प्रकरण र काण्डका आरोपितहरू पक्राउ परेपछि बिरामी भएको नाटक गरेर हिरासत छल्ने गरेका छन्। स्वास्थ्यमा समस्या भएको नाटक गरेपछि प्रहरीले पनि अस्पतालमा बस्ने छुट दिन बाध्य हुने गरेको छ।
आफूलाई भिआइपी भन्नेहरू जब विभिन्न अभियोगमा पक्राउ पर्छन् तब बिरामी भइहाल्छन्। अस्पताल नै भर्ना हुनुपर्ने अवस्था कसरी आउँछ, यो समीक्षा गर्नै पर्ने र सरकारले नै निगरानी बढाउनै पर्ने विषय बनेको छ। किनकि अधिकांश भिआइपीहरू हिरासत छल्नका लागि अस्पतालमा भर्ना भएर बस्ने गरेका छन्। बाँसबारी छाला जुत्ता कारखाना जग्गा प्रकरणमा बिहिबार पक्राउ परेका उद्योगी अरुण चौधरी र छाला जुत्ता कारखानाका तत्कालीन सञ्चालक अजितमान सिंह थापा समेत अस्पताल भर्ना भइसकेका छन्। उनीहरू अहिले ग्रान्डी अस्पतालमा छन्। यसअघि पनि विभिन्न प्रकरण र काण्डका आरोपीहरू पक्राउ परेपछि अस्पताल भर्ना भएका प्रशस्त उदाहरण छन्। अधिकांशलाई अदालतले हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको हुन्छ, तर उनीहरू पक्राउ परेपछि बिरामी हुन्छन् र अस्पतालमा भर्ना हुन्छन्। सामान्य रूपमा हेर्दा पक्राउ परेका यस्ता व्यक्तिहरू हिरासत छल्न यस्तो गर्ने गरेका छन्।
यो हाम्रो सोसियल स्ट्रक्चरले गर्दाखेरि हो कि, किनकि अहिले मात्रै होइन कि पुरानो रोग हो। एक किसिमको दबाव आउँछ, एक किसिमको प्रभाव आउँछ र सकेसम्म पुलिसको जुन कस्टडीमा नबसेर जुन बाहिर गएर अस्पतालमा गएर जुन बस्ने चलन छ, त्यो चलन चाहिँ यसमा अचम्मै नमाने हुन्छ। हिजो पनि थियो, आज पनि छ, त्यो भोलि पनि देखिन्छ त्यो फेरि।
जस्तै अब यो हिरासत छल्ने एउटा अखडा जस्तो बन्यो कि
होइन हो नि, यो त हिरासत छलेकै हो, किनकि पुलिसको जुन कस्टडी छ नि त्यो कस्टडीलाई छल्न खोजेकै हो यो, र त्यहाँ भएको जुन दुःख छ दुःखलाई छल्न खोजेकै हो। त्यसले गर्दा के हो भनेपछि एक किसिमको दबाव प्रभाव पारेर उहाँहरूले छलेकै हो र यो पहिला पनि छल्थे, अहिले पनि छलिरहेको छन् र भोलि पनि छल्छन्।
भिआइपीहरू बिरामी भएर भर्ना हुनुपर्नेमा सरकारी अस्पताललाई रोज्दैनन्। जहाँ उनीहरूको लगानी हुन्छ, जुन अस्पताल उनीहरूको हातमा हुन्छ, त्यहाँ उनीहरू महिनौसम्म पनि भर्ना भएर सेवा सुविधा प्रयोग गरेर बसेका हुन्छन्।
यसरी अभियुक्तले प्रहरी प्रशासनलाई भ्रममा पारेर हिरासत छल्ने प्रविधिको अन्त्य गर्नका लागि स्वास्थ्यको यथार्थ अवस्था पहिचान गर्नुपर्नेतर्फ ध्यान दिनुपर्ने देखिन्छ।
जति पनि प्राइभेट हस्पिटल छन् यी ठुला व्यापारीहरूकै लगानीमा बनेका छन् होइन। यदि यसलाई नियन्त्रण गर्नु छ भनेपछि यदि यस्ता बिरामीहरू छन् भने सरकारी हस्पिटलमा राख्ने व्यवस्था गर्नु पर्यो, नम्बर एक कुरा। र अर्को कुरा के भनेपछि जुन स्वास्थ्य जाँचको लागि लगिन्छ नि, स्वास्थ्य जाँचमा लिएर गएपछि जस्तै अहिले पनि उहाँले हस्पिटलमा राखेको छ नि, उहाँ चाहिँ त्यो रोगमा ले सहीमा पीडित हुनुहुन्छ कि हुनुहुन्न एउटा मेडिकल टिम बनाएर जाँच गर्ने व्यवस्था गरिदिएपछि एउटा त्यो जाँच गर्ने व्यवस्था गरिदिने एउटा, र अर्को यदि बिरामी नै हुनुहुन्छ भनेपछि पनि सरकारी अस्पतालमा राख्ने जुन एउटा प्रचलन गरिदियो भने यसमा के हदसम्म चाहिँ यसमा नियन्त्रण चाहिँ आउँछ।
पूर्व डीआईजीले यसो भनिरहँदा बहालवाला सीआईबीका प्रमुख किरण बज्राचार्यले भने स्वास्थ्यमा समस्या नै भएर अस्पतालमा राख्नु परेको बाध्यता सुनाउँछन्।
होइन, यो भिआइपी थुनुवाको त्यो कुराहरू होइन। अब एउटा हामीले गरेको व्यक्ति प्रति 82 वर्षको हुनुहुन्छ र अर्को व्यक्तिसँग डक्टरको उसको सुझावको आधारमा, डक्टरले गरेको रिफरको आधारमै गरे हो। त्यसमा अब डक्टरलाई हामीले कुनै किसिमको इन्फ्लुएन्स गरेका पनि छैनौँ। डक्टर र उहाँको यो मेडिकल हिस्ट्रीको आधारमा मेरो विचारमा डक्टरले त्यो प्रेसक्राइब गरेको हुनसक्छ।
यस अघिका प्रकरण, काण्ड र घटनामा पक्राउ परेका व्यक्तिहरू पूर्व सभामुख कृष्णबहादुर महरा पनि पक्राउ परेको केही दिनपछि स्वास्थ्यमा समस्या आएको दावी गर्दै अस्पताल भर्ना भएका थिए। डीडीसीको ठेक्का लिन नक्कली कागजात बनाएपछि पक्राउ परेका गोविन्दलाल सगाई हिरासत छल्नकै लागि अस्पताल भर्ना भएका थिए। अभिनेता अनमोल केसी पनि पक्राउ परेपछि अस्पतालमा बसेका थिए। भाटभोटिनी सुपर स्टोरका मालिक मिनबहादुर गुरुङ पनि हिरासत छल्नकै लागि करिब 60 दिन त्रिवी शिक्षण अस्पतालको क्याबिनमा भर्ना भएर बसेका थिए। भ्रष्टाचार अभियोगमा पक्राउ परेका राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्माले पनि बिरामी भएको नाटक गरेका थिए। ललित निवास प्रकरणमा मुछिएर पक्राउ परेका सुधीर शाह, धर्मप्रसाद गौतम, सिद्धिका खेतान र कलाधर देउजाले पनि अस्पताललाई हिरासत छल्ने अस्त्रका रूपमा प्रयोग गरेका थिए।
आज माघ 19 अर्थात् तत्कालीन राजा ज्ञानेन्द्रले शाही सम्बोधन मार्फत शासन सत्ता आफ्नो नियन्त्रणमा लिएर राजनैतिक कु गरेको दिन। शाहले 2061 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई हटाई प्रत्यक्ष शासन सत्ता आफ्नै हातमा लिएका थिए। त्यसैले माघ 19लाई प्रजातन्त्रमाथि कु भएको दिनका रूपमा सम्झिने गरिन्छ।
2058 जेठ 19मा भएको नारायणहिटी हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएसँगै ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन भए। त्यसको 3 वर्ष पुग्दा नपुग्दै उनको निरङ्कुश शैली उत्कर्षमा पुग्यो। फलत उनले 2061 माघ 19 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई हटाई प्रत्यक्ष शासन सत्ता आफ्नै हातमा लिए। आफ्नै नेतृत्वमा मौजुदा मन्त्री परिषद गठन मात्र गरेनन्, प्रधानमन्त्री निवास बालुवाटारमा सेनाको सहयोगमा प्रधानमन्त्री देउवालाई नजरबन्दमा राखे। मन्त्री तथा दलका शीर्ष नेताहरूलाई निवासमै नजरबन्द गरियो। संचार तथा इन्टरनेट सेवा अवरुद्ध गरियो। आम संचारका माध्यमहरूमा सेना खटाएर प्रेस स्वतन्त्रता नियन्त्रण गरियो। शाही सत्ताको उन्माद कस्तो हुन्छ भन्ने एकाध महिनामै नागरिकलाई महसुस हुने गरी नाङ्गो हस्तक्षेप गरियो। ज्ञानेन्द्रको सो कदमले तत्कालीन सात दल र नेकपा माओवादीलाई नजिक तुल्यायो। त्यसपछि भएको 12 बुँदे सहमतिको जगमा 2062-63 को जनआन्दोलन भयो। सात दल र माओवादी बीच सहमति भई सुरु भएको जनआन्दोलनको प्रतिफल स्वरूप पछिल्लो राजनीतिक परिवर्तन सम्भव भएको हो। त्यसैको जगमा भएको पहिलो संविधान सभाले मुलुकमा राजतन्त्रको अन्त्य गरी गणतन्त्र घोषणा गरेको थियो। यससँगै पूर्व राजा ज्ञानेन्द्र नारायणहिटी छाडेर नागार्जुन जान बाध्य भए। त्यही आन्दोलनको सफलतापछि 238 वर्षीय राजसंस्थाको अन्त्य भएको थियो। यो अवधिलाई समीक्षा गर्दा पूर्व राजा ज्ञानेन्द्रको तानाशाही प्रवृत्ति नै राजतन्त्रको अन्त्यको कारक बन्यो भन्दा अतियुक्ति नहोला।
ज्ञानेन्द्रमा जुन एउटा शासन गर्ने एउटा भोग जुन जागेको थियो, त्यो भोग जगाएको दिनै हो माघ 19 भनेको, होइन। त्यसले गर्दाखेरि निरङ्कुशता विरुद्धको आन्दोलन अझै तीव्र भयो र सबै दलहरू एकै ठाउँ आए। राजतन्त्रका विरुद्धमा नभएका शक्तिहरू पनि, लोकतान्त्रिक शक्तिहरू जो चाहिँ अब राजतन्त्र चाहिएला भन्ने खालका शक्तिहरू पनि त्यसका विरुद्धमा लागे। त्यसले गर्दाखेरि स्वाभाविक हो कि उनले आफ्नो च्यान आफै भनेको दिन हो माघ 19। इतिहासमा यस्तो पनि थियो भन्ने कुराको एउटा उदाहरण पनि हो त्यो।
राजाले प्रधानमन्त्री हटाएर शासन सत्ता लिएको सम्झनामा नेपालमा माघ 19लाई प्रजातन्त्रमाथि कु भएको दिनका रूपमा सम्झिने गरिन्छ। तर राजा ज्ञानेन्द्रको उक्त कदम सही थियो भन्नेहरू पनि नभएका होइनन्। राजतन्त्र अन्त्य भएको 17 वर्षपछि पनि राजा फर्काउने सपना देख्नेहरू पनि छन्। स्वयं ज्ञानेन्द्र शाह पनि विभिन्न सार्वजनिक कार्यक्रम मार्फत वर्तमान व्यवस्थाप्रति असन्तुष्टि प्रकट गर्दै आएका छन्। यसले राजावादीहरूको सपनामा विभिन्न रंगहरू छर्ने काम गरेको छ।
धेरै ठाउँहरूमा राज संस्था फर्केर आएको इतिहासहरू छ र हाम्रो देशमा त यो जुनसुकै दृष्टिकोणबाट हेर्दाखेरि पनि देशको भौगोलिक अवस्था, देशको राजनैतिक अवस्था, मुलुकको आवश्यकताको लागि राज संस्था फिर्नुपर्छ र यसरी देश बिग्रिन लाग्दाखेरि, देश बिग्रिँदा जनताहरूलाई दुःख पर्दा, अन्याय पर्दाखेरि राज संस्था फिरेरै त्यो मुलुकको समाधान भएको छ, त्यो मुलुकको जनताको न्याय भएको छ। त्यो कुराहरू हामीहरूले फर्केर आएका राज संस्था फर्केर आएको मुलुकहरूको अवस्था हेर्दाखेरि पनि हामीहरूलाई छर्लङ्ग हुन्छ।
रोचक कुरा त के छ भने राजसंस्था निर्मूल भएको 17 वर्ष नाग्दा समेत स्वयं दल तथा सरकार समेत राजतन्त्रको अवशेषसँग झस्किने गरेको छ। गणतन्त्रवादी नेताहरूले नै राजतन्त्रलाई चुनौती मानिरहेका छन्। व्यवस्था परिवर्तन गरे पनि जनताको अवस्था परिवर्तन गर्न नसकेको आरोप उनीहरू खेपिरहेका छन्। साथै नेताको अवस्था गुणात्मक रूपमा परिवर्तन भए पनि जनताको अवस्था झनै दयनीय बन्ने गरेको यथार्थले पनि गणतन्त्रको प्रभावकारितामाथि प्रश्न उठिरहेकै छ। यसप्रति राजकाज गर्ने स्थान ओगटेर बसेकाहरू समयमै संवेदनशील बन्न आवश्यक देखिन्छ। प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सहमतिबाटै अघि बढाउनु पर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भएको भेटपछि एमाले अध्यक्ष ओलीले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने विषयमा छलफल भएको जानकारी गराएका हुन्। उनले टीआरसी विधेयक सम्बन्धीको विधेयकलाई समझदारीमा छुट्टै टुङ्ग्याउने सन्दर्भमा कुराकानी केन्द्रित रहेको बताए। प्रधानमन्त्री दाहालले ओलीलाई यस विषयमा सहमति निकालेर समस्या समाधानमा सहयोग गर्न आग्रह गरेको बताइएको छ। यद्यपि ओलीले उक्त विधेयकमा एमालेका अडान कायमै रहेको उल्लेख गरे। उनले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने टीआरसी विधेयकलाई टुङ्गो लगाउने विषयमा प्रधानमन्त्रीसँग कुराकानी भएको जानकारी दिए।
यसै त समसामयिक विषयमा यो शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउने सन्दर्भमा खास यो अहिले विधेयकमा छलफल भइरहेको छ समितिमा। त्यस सन्दर्भमा अब अलिक त्यसलाई राम्ररी मिलाएर छिट्टै टुङ्ग्याउँ भन्ने कुरा
सर
त्यसमा
जस्तै टिआरसीको विषयमा एमालेको जुन अडान थियो त्यो यथावत नै छ।
सर अध्यक्ष,
यथावतै छ।
सरकार त बहुमतले भयो भने पास गर्छु भनेको छ, यसमा के छ?
त्यो होइन, बहुमतले किन पास गर्नु पर्यो? राम्रो बनाएर सहमतिले पास गरे भइगयो।
त्यस्तै प्रधानमन्त्रीसँग समसामयिक राजनैतिक विषयमा पनि छलफल भएको ओलीले बताए। भेटवार्ताका क्रममा प्रधानमन्त्री प्रचण्डले टीआरसी विधेयकलाई संसदको आगामी अधिवेशनबाट पारित गर्दै शान्ति प्रक्रियाका काम टुङ्ग्याउनका लागि सहयोग गर्न आग्रह गरेका थिए। संसदको कानून न्याय तथा मानवाधिकार समितिमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको टीआरसी विधेयकमाथि छलफल हुँदै आएको छ। त्यसमा मुख्य गरी चार विषयमा सहमति जुटेको छैन। विवादित विषयमा सत्ता गठबन्धनका दल नेपाली कंग्रेस र माओवादी केन्द्र प्रक्रियाबाट टुङ्ग्याउने पक्षमा रहे पनि एमाले सहमति टुङ्ग्याउनु पर्ने अडान राख्दै आएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रुसी सेनामा भर्ती भएकाहरूको आफन्तहरूले नेपालीहरूलाई स्वदेश फर्काउन पहल गरिदिन सरकारसँग आग्रह गरेका छन्। साथै युद्धमा सहभागी भएर फर्किएकाहरूले त्यहाँ नेपालीहरूले भोगेको दुःख शब्दमा बयान गर्नै नसकिने खालको बर्बर रहेको बताएका छन्। साथै उनीहरूले युद्धको क्रममा 400 भन्दा बढीको ज्यान गइसकेको दावी गरेका छन्।
रुसी सेनामा भर्ती भएकाहरूको परिवारले नेपालीहरूलाई सकुशल घर फिर्ताको वातावरण बनाइदिन सरकार समक्ष आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले रुसी सेनामा भर्ती भएका केही आफन्तहरू बेपत्ता भएको र केहीको अवस्था नाजुक रहेको भन्दै सकुशल घर फिर्ताको वातावरण बनाइदिन सरकार समक्ष आग्रह गरेका हुन्। कतिपय पीडित परिवारले रुसी सेनामा कार्यरत नेपालीहरू त्यहाँबाट भाग्न खोज्दा बेपत्ता बनाइएको दावी गरेका छन्। सरकारले पहल नगर्दा नेपालीहरू नेपाल फर्किन नसकेको भन्दै पीडितका परिवारहरू पत्रकार सम्मेलनमै भक्कानिएका थिए।
त्यस्तै रुसी सेनाबाट भागेर आएकाहरूले पनि नेपालीहरूको अवस्था निकै नाजुक रहेको बताएका छन्। युद्धमा नेपालीहरूलाई अग्रपंक्तिमा पठाउने र भाषा समेत नबुझेका कारण ज्यान जाने गरेको उनीहरूको भनाइ छ। रुसी सेनामा भर्ती भएर पनि नेपाल आउन सफल युवा सुमन राईले रुसी सेनामा रहँदा तालिमबाटै नेपालीहरूमाथि अत्याचार हुने गरेको बताएका छन्।
मैले भोगेको छु त्यहाँनिर तपाईँको धेरै दुःख छ, सोचेको जस्तो छैन। हामीलाई ट्रेनिङमा गाली गर्ने कराउने त्यहाँको रुसीहरूले, हामीलाई भाषा आउँदैन। मसँग एउटा साथी थियो, मेरो चाहिँ उहाँ भगवान् जस्तै भयो, सायद उहाँले गर्दा म आएको। उहाँ तपाईँको 4 वर्ष चाहिँ रुसमा काम गर्नुभएको रहेछ, दिपेश छेत्री हो, स्याङ्जाको हो।
साथै राईले रुस युक्रेन युद्धको क्रममा नेपाल सरकारले सार्वजनिक गरेको तथ्याङ्कभन्दा कैयौँ गुणा धेरै भर्ती भएको र सयौंको मृत्यु भएको दावी गरे। पत्रकार सम्मेलनको क्रममा उनले अहिले पनि रुसी सेनामा 14-15 हजारको संख्यामा कार्यरत रहेको र 400 भन्दा बढी नेपालीको ज्यान गएको जानकारी आफूले पाएको दावी गरे।
अब तपाईँको वारमा लाँदै जान्छ, तपाईँको त्यहाँ जति नेपाली बित्दै जान्छ हामीलाई देखाउँदैन, उनीहरूले त्यो भित्रभित्रै सेल्टाइदिन्छ, फेरि अर्कोलाई ल्याउँछ, त्यसरी नै भर्ती हुने हो। तर एक्ज्याक्टली यति धेरै नेपालीहरू छ भनेर छैन भने पनि म भन्नु सक्दिनँ। अनि मेरो विचारमा लगभग अब त्यस सिस्टमले गर्दाखेरि अहिले त बन्द गरेको छ, लगभग अस्ति चाहिँ 14-15 हजार भन्नुभएको थियो, तर मेरो विचारमा त्योभन्दा अब एक वर्ष 10 महिनाभन्दा अगाडि जानुभएको त रहेछ। लगभग छन् नेपालीहरू, मेरो विचारमा उहाँले 14-15 हजार भन्ने थियो नि, त्यति त लगभग छन्।
युद्धमा भएको हाताहातीका बारेमा पनि रुसी सेनाका अधिकारीले तथ्याङ्क लुकाउने गरेको पनि रुसी सेनामा कार्यरत नेपालीहरूले बताएका छन्। यसबारे नेपाल सरकार समक्ष पनि यकिन तथ्याङ्क आउन सकेको छैन। परराष्ट्र मन्त्रालयले हालसम्म केवल 12 जना नेपालीको मात्र निधन भएको जानकारी दिएको छ। तर युद्धमा सहभागी नेपालीहरूको बयानले नेपालीहरूको वास्तविकताबारे नेपाल सरकारले सचेतनापूर्वक जानकारी लिन आवश्यक देखिन्छ।
नेपाली कंग्रेसले राष्ट्रिय सभा सदस्य निर्वाचनमा कोशीको परिणाम अनपेक्षित रहेको निष्कर्ष निकालेको छ। संसद भवन नयाँ बानेश्वरमा शुक्रबार बसेको कंग्रेस संसदीय दलको बैठकले कोशीमा गठबन्धन उम्मेद्वारको पराजय अनपेक्षित भएको भन्दै गम्भीरतापूर्वक लिने निर्णय गरेको हो। माघ 22 गतेदेखि सुरु हुने संसदको अधिवेशनका क्रममा संसद र संसदीय समितिमा प्रभावकारी भूमिका निर्वाह गर्ने निर्णय गर्दै राष्ट्र र जनताको हितमा सांसदहरूले काम गर्ने निर्णय गरेको छ।
हाम्रा सत्तापक्षीय गठबन्धनका 19वटा उम्मेद्वारमध्ये कोशी प्रदेशमा दुईटा उम्मेद्वार हुनुहुन्थ्यो, एकजना उम्मेद्वार पराजित हुनुभयो। यो विषयलाई हामीले अनपेक्षित परिणामका रूपमा लियौँ र यो बैठकले यो विषयलाई गम्भीरतापूर्वक लिएको छ भनेर बैठकले निर्णय गरेको छ।
संविधान कार्यान्वयन सम्बन्धी विधेयकहरूलाई छिटो अघि बढाउन सरकारलाई आग्रह गर्ने र संसदमा पेश भएका विधेयकहरूलाई पारित गर्न समेत सरकारलाई आग्रह गर्ने निर्णय गरिएको छ। समिति र संसद बैठकमा मन्त्रीहरूको उपस्थिति अनिवार्य गर्ने, सांसदहरूको कुरा सुन्ने तथा सरकारलाई सदनका प्रति उत्तरदायी बनाउन मन्त्रीहरूले गम्भीरतापूर्वक काम गर्न सरकारलाई आग्रह गर्ने निर्णय बैठकले गरेको छ। त्यस्तै संसदीय दल बैठकले संसदको विषयगत समितिहरूमा प्रभावकारी भूमिका निर्वाह गर्न समिति संयोजकहरू चयन गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले प्राथमिकतामा रहेका कानूनहरूलाई टुङ्ग्याउन सदन मार्फत सरकारलाई दबाब दिने भएको छ। सिंहदरबारमा शुक्रबार बसेको रासोपा संसदीय दल बैठकले संसदको आगामी बैठकमा महत्त्वपूर्ण तथा प्राथमिकतामा रहेका कानूनहरूलाई टुङ्ग्याउन सरकारलाई दबाब दिने निर्णय गरेको हो। बैठकपछि रासोपा प्रमुख सचेतक सन्तोष परियारले संसदमा सरकारले आफूलाई काम गर्न आवश्यक कानून ल्याउने तर टुङ्गोमा नपुर्याउने देखिएकाले अब मुख्य मुख्य कानून टुङ्ग्याउन दबाब दिने बताए। नागरिकको अधिकार सुनिश्चित गर्नका लागि सरकारले आवश्यक विधेयक ल्याउन नसके पार्टीले गैर सरकारी विधेयकहरू ल्याउने उनको भनाइ छ।
मूलत आज हामीले यो गएका अधिवेशनहरूका पनि केही समीक्षात्मक कुराहरू गऱ्यौँ, छलफल गऱ्यौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो विगतमा संसदमा खेलेको भूमिका त्यसको समीक्षा गऱ्यौँ र अब विशेष गरी पर्सि 22 गतेदेखि जुन अबको हिउँदे अधिवेशन हुँदैछ त्यो अधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीले खेल्ने भूमिका र हामीले उठाउने मुद्दाहरूको विषयमा छलफल भयो।
बैठकमा पार्टी सभापति रवि लामिछानेले संविधान निर्माणपछि राज्य सञ्चालनका लागि आवश्यक पर्ने विधेयकका बारेमा सांसदहरूसँग जानकारी लिएका थिए।
काठमाडौँ उपत्यकामा सवारी साधन पार्किङको व्यवस्था नहुँदा समस्या विकराल बन्दै गएको छ। सडक किनारमा जथाभावी पार्किङ हुँदा सडक अस्तव्यस्त हुने गरेको छ। प्रमुख व्यापारिक केन्द्र न्यू रोड क्षेत्रमा दीर्घकालीन पार्किङ व्यवस्थाका लागि 2073 सालमा नै बहुतले पार्किङको योजना महानगरले ल्याएको थियो, तर सो बहुतले पार्किङको योजना अलपत्र परेको छ।
काठमाडौँ महानगरका पूर्व मेयर विद्यासुन्दर शाक्यको कार्यकालमा काठमाडौँ महानगरपालिकाले न्युरोड क्षेत्रमा लिफ्ट सिस्टमको बहुतले पार्किङ निर्माण गर्ने योजना अघि सारेको थियो। न्युरोड क्षेत्रमा व्यवस्थित पार्किङ नहुँदा अत्याधिक जाम र बजार नै अस्तव्यस्त बनेपछि महानगरका तत्कालीन प्रमुख कार्यकारी अधिकृत रुद्रसिंह तामाङले पार्किङको अवधारणा ल्याएका थिए। 2073 सालमा नै ल्याइएको योजना 2080मा आइपुग्दा समेत किन पार्किङ निर्माण हुन सकेन भन्ने प्रश्न उठेको छ। महानगरले काठमाडौँको न्युरोडको धर्मपथस्थित भूगोल पार्कमा आधुनिक पार्किङ बनाउने योजना ल्याएको थियो। भूगोल पार्कमा लिफ्ट सिस्टमको बहुतले पार्किङको सम्भाव्यता अध्ययनका लागि एक निजी कम्पनी छनौट गर्ने भनिएको थियो, तर पछि महानगरपालिकाले आफ्नै प्राविधिक टोलीबाट सम्भाव्यता अध्ययन गराउने निष्कर्षमा पुगेको थियो। झन्डै 80 करोड रुपैयाँ लागत लाग्ने अनुमान गरिएको यो पार्किङ भवनको निर्माण स्टिल स्ट्रक्चरको हुने महानगरको भनाइ थियो, तर 2080मा आइपुग्दा यो योजनाको कुनै अत्तो पत्तो छैन। काठमाडौँ महानगरका अनुसार बहुतले पार्किङ निर्माण गर्न छुट्याइएको ठाउँमा सांस्कृतिक भवन बनाइएको छ।
यो न्यु रोडको जुद्धशालिक हाम्रो आफ्नो भवन थियो, त्यो भवनमा चाहिँ बनाउने भनेर चाहिँ त्यो बेला पास पनि भएको थियो र पास भएर बनाउँदै गर्दाखेरि चाहिँ बहुतल्य पार्किङ भन्दा पनि सांस्कृतिक भवन बन्यो र अहिले सांस्कृतिक भवन भइसकेको कारणले गर्दाखेरि अब फेरि बहुतल्य पार्किङ हुने सम्भावना न्यून देखियो।
न्युरोडमा पार्किङ समस्या समाधानका लागि अहिले धरहरा र भ्यू टावरमा निशुल्क पार्किङको व्यवस्था गरिएको छ। बहुतले पार्किङ बनाउने योजना भने अब अघि नबढ्ने भएको छ। धरहरा र भ्यू टावरमा पार्किङ गरेर न्युरोड किनमेल गर्न जाने ग्राहकहरूका लागि ई रिक्सा सञ्चालन गर्ने गरी योजना बनाइरहेको महानगरले जनाएको छ।
छैन भन्नुको मतलब अब हुन्छ भन्ने कुरा सोच्नु पर्यो। अब बत्ती पनि आउँछ, पार्किङ पनि आउँछ, पानी पनि आउँछ, बाटो पनि आउँछ, टोयलेट पनि आउँछ र साथसाथै त्यहाँबाट सेन्ट्रल कोर्से यो हाम्रो जुद्धशालिकसम्म हामीले ई रिक्साहरू सञ्चालन गर्न खोजेका छौँ, ताकि पार्किङ गरिसकेपछि उसले हिँड्न पनि नपरोस् र निःशुल्क रूपमा ई रिक्सा मार्फत सेन्टरसम्म चाहिँ आउन सक्ने गरिकन पनि त्यतातिर पनि हामी परिकल्पना गरेका छौँ।
महानगरले 7 वर्ष अघि नै न्युरोड क्षेत्रमा ग्राहकहरूले भोग्नु परेको पार्किङ समस्यालाई मध्यनजर गर्दै समिति नै गठन गरिएको थियो। सो समितिलाई पार्किङको मोडालिटीदेखि ठेकेदार कम्पनीको मूल्याङ्कन समेतको कार्यभार दिएको थियो। तर पूर्व मेयरको कार्यकाल सकिएर मेयर बालेन्द्र शाहको कार्यकाल सुरु हुँदा सो योजना ठप्प नै भएको छ। त्यसैगरी काठमाडौँ उपत्यकाको दीर्घकालीन पार्किङ व्यवस्थापनका लागि सहरी विकास मन्त्रालय अन्तर्गतको नगर विकास कोषले अगाडि सारेको बहुतले मेकानिकल पार्किङ निर्माण आयोजना पनि कहाँ पुग्यो त्यसको कुनै टुङ्गो छैन। कोषले काठमाडौँ र ललितपुरमा सवारी साधन बढी आवत जावत हुने 36वटा ठाउँमा पार्किङ निर्माणका लागि 2078 माघ 7 गते 15 दिनको समय राखेर प्रस्ताव समेत आह्वान गरेको थियो, तर नतिजा शून्य, समस्या जस्ताको तस्तै।
पश्चिम तराईका जिल्लाहरूमा सिकल सेल एनिमिया रोग भयावह बन्दै गएपछि स्थानीयहरूले नियन्त्रणका लागि सक्रियता देखाएका छन्। विशेष गरी थारू जातिमा सिकल सेल एनिमिया देखिने गरेको छ। सिकल सेल रोगको उपचारलाई प्रभावकारी बनाउन बाँकेको राप्ती सोनारी गाउँपालिकाले चेक जाँच र रक्त सङ्कलन कार्यलाई तीव्रता दिएको छ।
सिकल सेल एनिमिया पश्चिम नेपालमा देखिएको जटिल रोग हो। विशेष गरी थारू जातिमा सिकल सेल एनिमिया देखिने गर्दछ। नेपालमा 15 वर्ष अघि यो रोगका विषयमा परीक्षण गरिएको थियो। चिकित्सकका अनुसार आदिवासी जनजातिमा सिकल सेल एनिमिया रोगको लक्षण धेरै देखिने गरेको छ। एक किसिमको रगत सम्बन्धी वंशाणुगत रोग हो सिकल सेल एनिमिया। यो समस्या आमा बुवा दुवैमा छ भने बच्चामा पनि यसको समस्या देखिने सम्भावना धेरै हुने गरेको छ। यो रोगले शरीरमा रगत बनाउने रातो रक्तकोशिकाको संख्या घटाउँदै लान्छ। नेपालको तराई क्षेत्रका बाँके, दाङ, बर्दिया, कैलाली थारू जातिको बसोबास धेरै भएका जिल्ला हुन् र यी जिल्लामा सिकल सेल रोगबाट प्रभावित बिरामीको संख्या बढी छ। सिकल सेल रोगको उपचारलाई प्रभावकारी गराउन बाँकेको राप्ती सोनारी गाउँपालिकाले चेक जाँच र रक्त सङ्कलन कार्यलाई तीव्रता दिएको छ। गाउँघरमा रोग नियन्त्रणका लागि स्थानीय तहले सक्रियता देखाएपछि स्थानीयलाई सहज भएको छ।
अब टाढा जानु पनि पर्दैन, समयको पनि बचत अनि आफूलाई पनि नजिकै घर घरमा आइदिने अनि फाइदा भइरहन्छ।
गाउँपालिकाले एकदम सहज गरिदिएछ, नजिकै अगैया गाउँपालिका भएर अनि हामीलाई त्यति टाढा जानु पनि पर्दैन नेपालगञ्ज।
प्रभावकारी त भएको छ र सबैलाई यसका बारेमा थाहा हुन अलि समय लाग्छ। केही न केही पहिलाभन्दा भएको छ सिकल सेल बारेमा। उपचारको बारेमा पनि अब पहिला यो शरीरहरू दुख्दा मान्छेहरूले मलाई सिकल सेल कि छ कि छैन भन्ने थाहा हुँदैन थियो। पहिला चेक गराउनु पर्छ सिकल सेल छ कि मलाई भनेर अलि यो स्वास्थ्य सम्बन्धी अलि ख्याल गएको छ।
रोग नियन्त्रणका लागि थारू समुदायका सदस्य नै रगत सङ्कलन र परीक्षणमा सक्रिय भएका छन्। पहिला चेक जाँचका लागि नेपालगञ्ज भेरी अस्पताल जानुपर्ने बाध्यता थियो, तर अहिले गाउँपालिकाले गाउँघरमै रगत सङ्कलन कार्य गरेपछि सहज भएको स्थानीयको भनाइ छ।
समुदायमा हाम्रो पनि सब पुरै जाँच गरिरहेछ, खुन पनि जाँच गरिरहेछ, बाटोघाटो बनिरहेछ, राम्रै काम गरिरहेछ। यस सिकल सेल
सिकल सेलले तपाईँहरूलाई कति फाइदा पुऱ्याउँछ?
धेरै बहुत फाइदा छ।
के फाइदा? जस्तो
जस्तो गाउँघरीमा सब खुन जाँच भइरहेछ, हेरदेख भइरहेछ, किसान गरिरहेछ।
पहिला नेपालगञ्ज जानुपर्थ्यो, अनि अहिले चाहिँ गाउँ घर घरमा आएर रगत सङ्कलन गरेर हामीलाई समयको बचत भएछ।
यसले तपाईँहरूलाई फाइदा पनि त पुऱ्याएको होला नि त।
हो, हामीलाई ल त्यही हो, समयको बचत प्लस फाइदा नै, त्यही फाइदा नै भनौँ। पहिला अब के हो भनेर त्यहाँ गएर त्यो गर्नुपर्थ्यो, अहिले गाउँघरमा आइसकेपछि खासै त्यस्तो त्यो छैन, डर त्रास छैन।
डर त्रास।
थारू समुदायको बाहुल्यता भएको राप्ती सोनारीमा सिकलसेलका बिरामी पहिचान हुने क्रम बढ्दो छ। गाउँपालिकाले रोग परीक्षणका लागि रगत सङ्कलन कार्य थालेको छ। सिकलसेल रोगको असर वंशाणुगत रूपमा जाने गर्दछ। गाउँपालिकाले गत वर्ष 5000 जति विद्यार्थीको विद्यालयमा रगत सङ्कलन गरी परीक्षण गरेको थियो। गाउँपालिकाले स्क्रिनिङ टेस्टका लागि कोहलपुर नगरपालिका र जिल्ला जनस्वास्थ्य कार्यालयसँग समन्वय गरी परीक्षण गर्ने कार्य गर्दै आएको जनाएको छ।
र सिकल सेलका बिरामीहरूको हामीले अहिले यो आर्थिक वर्षमा करिब करिब वडामै सबैको स्क्रिनिङ टेस्ट गरेर गर्ने कार्यक्रमहरूमा कोहलपुर नगरपालिका र राप्ती सोनारी गाउँपालिकाको समन्वयमा राप्ती सोनारी गाउँपालिकाले त्यहाँ के भन्छ कोहलपुर नगरपालिकामा ल्याब भएको कारण बुधबार, बिहिबार, शुक्रबार हामीले वडा नम्बर 1 मा हाम्रो त्यो कार्यक्रमहरू चलिरहेको छ स्क्रिनिङ गर्ने।
सिकलसेल भएमा रातो रक्तकोषको संख्या घट्ने हुँदा एनिमिया लक्षण देखिनुका साथै बारम्बार संक्रमण भइरहने, शरीरको विभिन्न भागमा दुखाइ महसुस हुने भएकाले यसले जीवनभर सास्ती दिन्छ। एकपटक यो रोग देखिएमा बिरामीले जीवनभर औषधि सेवन गर्नुपर्ने हुन्छ। सरकारले यो रोगका बिरामीलाई उपचार खर्च दिने भनेको 1 लाख रुपियाँ बराबरको औषधि मात्र हो, जो 2-4 वर्षमा सकिन्छ। अहिले बिरामीले नियमित औषधि समेत पाउन सकेका छैनन्। सिकल सेलका बिरामीको उपचारका लागि सीमित बजेट तोक्नुभन्दा उपचार निशुल्क गर्न आवश्यक देखिन्छ।
स्थानीय सरकार गठन हुनुभन्दा अघि थारू समुदायमा सिकल सेल रोगको पहिचान र उपचारमा सजिलै पहुँच नपुगेका स्थानीयवासीहरू गाउँघरमै घर दैलोमा अहिलेको स्थानीय सरकार पुगेपछि भने खुसी भएका छन्। प्राइम टेलिभिजन एचडीका लागि बाँकेको राप्ती सोनारीबाट रविन्द्र घिमिरेको रिपोर्ट।
बुधबारदेखि परेको वर्षा र हिमपातका कारण जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितको चिसोले बेचल्ली भएको छ। बिहिबारसम्म परेको वर्षातका साथै केही स्थानमा परेको हिमपातले जाजरकोट तथा रुकुम पश्चिमका भूकम्प पीडित वृद्ध वृद्धा, बालबालिका, सुत्केरी र गर्भवतीलाई सास्ती भएको छ। वर्षातका साथै हिमपातले चिसो बढेपछि त्यहाँका अस्थायी टहरामा बसेका उनीहरू समस्यामा परेका छन्। वर्षातपछि चिसो बढेका कारण अस्थायी टहरा नजिकै आगो बालेर ताप्ने गरेका छन्। अस्थायी टहरामा हावापानी छिर्ने र बस्ने ठाउँ ओसिलो भएकाले बालबालिका, वृद्ध वृद्धा, गर्भवती तथा सुत्केरी तथा समस्यामा परेका हुन्। वर्षातपछि लेकमा भएको हिमपातले अन्य दिनको तुलनामा बिहिबारदेखि धेरै चिसो भएकाले अस्थायी टहरामा बस्न गाह्रो भएको पीडितको गुनासो छ। चिसोका कारण शारीरिक समस्या बढ्दै गएको र दमका रोगीहरू बढी समस्यामा पर्ने गरेका छन्। अस्थायी टहरा बनाएर बसे पनि बुधबार र बिहिबार परेको पानी टहराभित्र चुहिएर ओढ्ने ओछ्याउने कपडा भिजेको पीडितको गुनासो छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार अलोकतान्त्रिक र भ्रष्ट भएको आरोप लगाएका छन्। आज काठमाडौँमा ब्याङ्क, बीमा तथा वित्तीय क्षेत्र कर्मचारी संघ नेपालको राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै ओलीले वर्तमान सरकार गैरकानुनी, बेथितिसँग चल्ने अलोकतान्त्रिक र भ्रष्ट सरकार भएको बताएका हुन्। उनले सरकारकै कारण राजनीतिक, सांस्कृतिक, आर्थिक र सामाजिक क्षेत्र नै तहस नहस भएको धारणा राखे।
कस्तो सरकार बन्यो हेर्दा हेर्दै नेपालमा डेमोक्रेसी भनिन्छ, प्रणाली डेमोक्रेसी प्रणाली नै मासो त यहाँ। चुनाव हुन नपाउने, उनीहरूले नै जित्न पर्ने, उनीहरूकै कब्जा हुनुपर्ने, के हो डेमोक्रेसी भने? के हो प्रणाली भनेको? डेमोक्रेटिक सिस्टम भनेको? खैर, यो काम नलाग्ने अलोकतान्त्रिक भ्रष्ट सरकार हो। यो सरकार भनेको कानुन अनुसार चल्ने, मूल्य मान्यता अनुसार चल्ने सरकार होइन, गैर कानुनी बेथितिसँग चल्ने सरकार।
त्यस्तै अध्यक्ष ओलीले गठबन्धनले जित्ने नदेखेर प्रधानमन्त्रीले हस्तक्षेप गरेर स्काउटको सम्मेलन रोक्न निर्देशन दिएको भन्दै आपत्ति व्यक्त गरे। स्काउटको सम्पत्ति कंग्रेसले बल देखाएर लुटेर खाइरहेको उनले आरोप लगाए। उनले अदालतको आदेश विपरीत स्काउटको सम्मेलन स्थगित गर्ने विषयमा प्रधानमन्त्रीसँग पनि जिज्ञासा राखेको र मिलाएर लैजाने जवाफ पाएको जानकारी गराए। रेडक्रस, गैरआवासीय नेपाल संघ लगायतका संस्थामा समेत गठबन्धन सरकारले हस्तक्षेप गरेको उनको जिकिर छ। अध्यक्ष ओलीले वित्तीय संस्थाहरूले एकलौटी रूपमा ब्याज बढाएर ऋणीहरूलाई समस्यामा पारेको उल्लेख गरे।
ब्याङ्क मिटर ब्याजी होइन र 3 महिनामा साउमा गाभ्ने अनि त्यहाँबाट फेरि साउलाई पनि त्यही त हो नि मिटर ब्याजी भनेको। त्यसकारण त्यो 3 महिनामा साउमा गाभ्ने तिर्नेले त्यसबाट प्रतिफल लिएर तिर्ने होला नि, त्यो लगानी गरेर त्यसको प्रतिफल आउनु पनि त पर्ला नि। आउनै नसक्ने गरी किन केही वर्षभित्र डबल कसरी हुन्छ?
उनले सर्वसाधारणले पैसा राख्दा सस्तो ब्याज दिनेले ऋण लगानी गर्दा धेरै ब्याज लिन नमिल्ने बताए। अब आर्थिक समाचार। यो साता शेयर बजारमा कुल 5 दिन कारोबार भएकोमा 3 दिन बजार बढ्यो भने 2 दिन घटेको छ। अघिल्लो साता 2084.09मा बन्द भएको बजार यो साता 2067.01मा बन्द भयो। अघिल्लो साता बजार 71.79 अङ्कले बजार घटेको थियो भने यो साता नेप्से समग्रमा सूचक 17.08 अङ्कले गिरावट आयो। यो साता दोस्रो बजारमा 23.42 अर्ब बराबरको कारोबार भयो। अघिल्लो साता बजारमा 26 अर्ब रुपैयाँ बराबरको कारोबार भएको थियो। यो साता कारोबार र सूचक दुवैमा गिरावट आयो। यो साता बजार पुँजीकरण 32 खर्ब 48 अर्ब रुपैयाँ रह्यो। गत साता बजार पुँजीकरण 32 खर्ब 73 अर्ब रुपैयाँ रहेको थियो। अब खेलकुद समाचार।
23औं संस्करणको आहारा पोखरा गोल्ड कपको फाइनल खेल भोलि शनिबार हुनेछ। उपाधिका लागि त्रिभुवन आर्मी र थ्री स्टार क्लब आम्ने सामने भएका छन्। 5 पटकको उपाधि विजेता थ्री स्टारले छैटौं पटक उपाधि उठाई डबल ह्याट्रिक गर्ने दाउ गरेको छ भने आर्मीले थ्री स्टारलाई हराएर इतिहास रच्ने योजना बनाएको छ।
पोखरामा जारी 23औं संस्करणको आहारारा पोखरा गोल्ड कपको फाइनल खेलका लागि भोलि शनिबार थ्री स्टार क्लब र त्रिभुवन आर्मी क्लब भिड्ने भएका छन्। यसअघि 4 पटक फाइनलमा पुगेको आर्मीले शनिबार पोखरा रंगशालामा थ्री स्टार क्लबलाई हराई इतिहास रच्ने तयारी गरेको छ। शुक्रबार आयोजक सहारा क्लब पोखराले आयोजना गरेको प्री म्याच कन्फरेन्समा आर्मीका प्रशिक्षक मेघराज केसीले आफ्नो टिमले 4-5 महिनादेखि निरन्तर तालिम गरेर आएकोले सहज जित हात पार्ने दावी गरेका छन्। पहिलाको इतिहास दोहोर्याउनु भन्दा पनि यसपालि आहारारा जितेर नयाँ इतिहास रच्नका लागि आएको र जित्नको लागि आफ्नो टिम सक्षम रहेको प्रशिक्षक केसीले दावी गरेका छन्। आर्मीका कप्तान भरत खवासले प्रतियोगिता खेल्ने 12वटा टिमले ट्रफी जित्ने प्रयास गरेको यसपालि कडा मेहनत र राम्रो प्रदर्शनका कारण आफूहरूले उपाधि जित्ने दावी गरे।
यसपालि चाहिँ हामी एकदमै धेरै मेहनत गरेर आएको छौँ। अब भोलि पनि अब हामी 200% सङ्घर्ष गर्छौँ ट्रफी जित्नलाई। सायद थ्री स्टारको सबै प्लेयरहरूले, थ्री स्टारको टिमले राम्रो छ, उनीहरूले पनि 100% दिएला। हामीले त्यो उसलाई 100%लाई जित्नलाई त हामीले 200% दिनु पऱ्यो। ट्रफी चाहिँ जसरी पनि जितेर जाने एउटा हाम्रो पहिलादेखि प्लान पनि छ र त्यही अनुसारको हाम्रो टिममा पनि एकअर्कामा विश्वास छ, एकअर्कामा सपोर्ट गर्छौँ। त्यो तरिकाले चाहिँ अगाडि बढेर चाहिँ भोलि ट्रफी जित्ने चाहिँ कोसिस गर्छौँ र जित्छौँ भन्ने मलाई विश्वास पनि लागेको छ।
त्यस्तै छैटौं पटक उपाधि जितेर डबल ह्याट्रिक गर्ने दाउमा थ्री स्टार क्लब रहेको छ। थ्री स्टारका खेलाडी विराज महर्जनले जुनियर भाइहरूलाई अगाडि बढाउनु पर्ने भन्ने भावनाले नयाँ खेलाडीलाई कप्तानको भूमिका दिएर समेत उत्साह थप्ने प्रयास गरेको बताए। उनले छोटो समयमा एकीकृत गरेर टिम बनाई सानो तालिम पश्चात पोखरा आएको भन्दै थ्री स्टारले छैटौं पटक उपाधि जित्ने दावी गरे। थ्री स्टारका प्रशिक्षक विक्रम लामाले प्रशिक्षक हुने काम सहज नभएको बताउँदै आफ्नै गुरुको प्रतिस्पर्धी बनेर खेल्न पाउनु सौभाग्य भएको बताए। आफ्नो प्यासनलाई देखाउने एउटा अवसरको रूपमा शनिबारको खेललाई लिएको प्रशिक्षक लामाले बताए।
टिमको रूपमा सँगै खेलेको अनुभव चाहिँ अलिक नभएको कारणले गर्दा फर्स्ट म्याच हामीलाई गाह्रो भयो। दोस्रो म्याचमा त्यसलाई हामीले चाहिँ कभर गऱ्यौँ भने तेस्रो म्याचमा अझ राम्रो रूपमा देखाउन सक्यौँ होइन। हामीले राहुलखेल जस्ता टिमलाई पनि अब पराजित गर्दै गर्दाखेरि एउटा राम्रो खेल पनि प्रस्तुत गर्न सक्नुभयो उहाँहरूले भने अब फाइनलको लागि त्यो किसिमको तयारी छ। रहेका केही कमी कमजोरीहरू छ हाम्रो टिममा अझै पनि, त्यो कुरालाई सायद आजको दिनमा हामी परिपूर्ति गरेर भोलि उत्कृष्ट खेल पस्कने कोसिस गर्नेछौँ।
थ्री स्टारले उद्घाटन खेलमा सहारा क्लबलाई 2-1, क्वार्टर फाइनलमा भुटानको पारो फुटबल क्लबलाई 2-0 र सेमी फाइनलमा जाउला खेललाई 1-0ले हराउँदै फाइनलको यात्रा तय गरेको हो। त्यस्तै त्रिभुवन आर्मी क्लबले प्री क्वार्टरमा राइजिङ स्टार फुटबल क्लबलाई 1-0, क्वार्टर फाइनलमा सङ्कटालाई 3-0 र सेमी फाइनलमा चर्च बोइज युनाइटेड फुटबल क्लबलाई 2-1ले हराउँदै फाइनल प्रवेश गरेको हो। प्रतियोगिताको विजेताले 12,01,000 र उपविजेता टोलीले 6,01,000 नगदसहित मेडल ट्रफी पाउनेछन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बाँसबारी छाला उद्योगको सेयर र जग्गा अरुण चौधरीले हडपेको सीआईबीको ठहर, कंग्रेसको असन्तुष्टि, भ्रष्टाचार नियन्त्रणमा अवरोध नगर्न माओवादीको चेतावनी।
रुसी सेनामा रहेकालाई स्वदेश फर्काउन सरकारसँग आफन्तको हारगुहार, युद्धको पीडा शब्दमा बयान गर्न नसकिने फर्किएकाको भनाई, 400 बढीको मृत्यु भएको दावी।
काठमाडौँमा सवारी साधन पार्किङको व्यवस्था नहुँदा समस्या विकराल बन्दै बहुतले पार्किङको अवधारणा कागजमै सीमित, मेकानिकल पार्किङ आयोजना पनि अलपत्र। र अन्डर 19 विश्वकप क्रिकेटको सुपर सिक्समा भारतद्वारा नेपाल समक्ष 298 रनको लक्ष्य प्रस्तुत, नेपालको बलिङ कमजोर हुँदा दुई ब्याटरको शतक।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।